मिरिक बजारको वेपारि गोलाई परिसर अनि एकाडेमि स्कुल छेउमा आज रातभरि परेको अविरल वर्षाले गर्दाखेरि यहाँ एउटा पहिरो गएको छ। ठुलो मिरिक बजारको वेपारि गोलाई परिसर अनि एकाडेमि स्कुल छेउमा आज रातभरि परेको अविरल वर्षाले गर्दाखेरि यहाँ एउटा पहिरो गएको छ, ठुलो पहिरो गएको छ। अनि यो ठुलो पहिरोले दुईवटा घर, बौद्धि होटलको होटल प्रेमिसेस, रमेश गजिम म स्वयंको सानो एउटा दोकान छ अनि ठुलो यहाँ मिरिकलाई शिक्षा प्रदान गर्ने एकाडेमि स्कुललाई प्रभावित गरेको छ। साथसाथमा यो पहिरोले अनि यहाँ चर्किएको बाटोले गर्दाखेरि मिरिक बस्ती जाने आवत जावत गर्नेलाई पनि असुविधा भएको छ। स्मरण गराउन चाहन्छु, यो बाटो चाहिँ मिरिक बस्ती र डुप्टिनको लाइफलाइन हो। यहाँबाट दिनभरिमा सयौँ गाडीहरू आवत जावत गर्छ। रातभरि परेको पानीको यो अनि पहिरोको खबरले सबैजना त्राई त्राई भएको छन्। आज बिहान जति पनि महिला गार्जेनहरू हुनुहुन्थ्यो, आमाहरू सबैजना नानीहरूलाई पुर्याउनु लागि आएका थिए चिन्ताले। त्यसले गर्दाखेरि यो पहिरोको परिस्थितिलाई हेरेर नगर प्रशासन, जिटिए प्रशासन, ब्लक प्रशासन अनि एसटिओ प्रशासनले चाँडोभन्दा चाँडो उचित पहल गरेर आपदा प्रबन्धन गरिदिने आग्रह गर्छु, किनकि यो रोड अलरेडी चर्किसकेर लगभग 200 फिटको एरियालाई प्रभावित बनाउने सङ्केत दिइसकेको छ। धन्यवाद।
अब यहाँनिर तपाईँलाई एउटा सानो एउटा कुरा, अब यहाँ त घर छ, साथै यहाँनिर विशेष यहाँ मिरिक एकाडेमी एउटा स्कुल छ होइन, तर अब यहाँनिर झन्डै 200 फुट जस्तो चर्किसकेको छ अलरेडी।
हजुर,
यो त अब अलिकति भए पनि यो लक्षण त ठिक होइन नि त, यो त अलरेडी तल पहिरो गएको छ, के भन्नु चाहनुहुन्छ?
यो हिजो मात्रै यो कम्ती चर्किएको थियो र आज हेर्दाखेरि यसको चर्किएको जुन चाहिँ यो भित्रपट्टिको जुन चाहिँ चिरा परेको छ, यो चिरा परेको बढ्दै बढ्दै जाँदैछ। तसर्थ हामी नगर प्रशासनलाई जनताकै हितमा, नागरिकको हितमा चाहिँ यो बाटोको छिटोभन्दा छिटो निरीक्षण गरेर, पहिरोको निरीक्षण गरेर सबैलाई न्याय दिलाइदिने हामी आग्रह गर्दछौँ। धन्यवाद। आज 19 जुन 2024 को दिन मिरिक बजारको बौद्धि होटल वेपारि गोलाई अनि ओरेन्ज ल्युज स्कुल जाने बाटो, मर्मा जाने बाटोको तलतिरको झोडा फुस्किएर चाहिँ यहाँ ठुलो पहिरो गएको छ। अनि यो पहिरोले दुईवटा घर लगायत बाटोमा हिँड्ने विद्यार्थी गाडीहरूलाई धेरै असुविधा भएको छ। यो पहिरोले मिरिक बजारको बौद्धि होटल अनि छेउको दोकान रमेश गजमेरको दोकानलाई प्रभावित बनाएको छ रातभरि परेको पानीले। साथसाथमा यहाँनिर बाटो पनि चर्किएर सबैजनालाई त्राही त्राही बनाएको जानकारी गराउन चाहन्छु। बौद्धि होटल मुनिको भिरमा चाहिँ बाँसको ठुलो झ्याङ थियो, त्यो झ्याङ चाहिँ मक्किएको हुनाले गर्दा, मरेको हुनाले गर्दा त्यो झ्याङसित नै पहिरो गएको छ। अनि यो पहिरोले लगभग 80 फुटको जमिनलाई चाहिँ प्रभावित बनाएको छ। साथसाथमा 3वटा 4वटा घर, बाटो अनि विद्यार्थीहरूलाई पनि प्रभावित बनाएको छ। प्रशासन, जिटिए प्रशासन, एसटिए प्रशासन, ब्लक प्रशासनले यो मिरिक बजारको व्यापारी गोलाईको जुन पहिरो गएको छ हठात रातभरिको अविरल पानीले, त्यसलाई चाँडोभन्दा चाँडो उचित पहल गरिदिने हामी आग्रह गर्दछौँ। किनकि यो बाटो भएर विद्यार्थीहरू गाडीहरूको आवाजात हुन्छ अनि यो मिरिक बस्ती र मर्माको एउटा लाइफलाइन हो। समयमा नै प्रभावित हुन अगाडि नै त्यसलाई चाहिँ उचित पहल गरेर सबैजनालाई सहयोग गरिदिने हामी आग्रह गर्दछौँ यहाँबाट सम्पूर्ण गाउँ समाजको तर्फबाट। धन्यवाद। दाजु के छ तपाईँ भन्नु पऱ्यो? भन्नुहोस् न, भन्नुहोस् न। हजुर।
विशेष जुन चाहिँ बौद्ध होटलको सामनेमा जुन चाहिँ पहिरो गइरहेछ र यो आज हामीले देख्दाखेरि सानो देख्दैछौँ र यसले विकराल रूप लिन सक्छ भविष्यमा र यसलाई सम्बन्धित विभागहरूले चाँडोभन्दा चाँडो स्टेप उठाउन सकेन भने यसको मिरिकको कम्युनिकेसनै ग्याप हुने हामीले चाँड देखिसकेका छौँ र यसबाट धेरै नानीहरूलाई पनि प्रभावित पार्ने सम्भावना छ र यसलाई चाँडोभन्दा चाँडो सम्बन्धित विभागहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। यसलाई कति पनि कुनै पनि विभागहरूले यसको स्टेप चाँडोभन्दा चाँडो उठाइदिन हामी अनुरोध गर्न चाहन्छौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।